जय शिव शंकर, जय भोले बाबा। जय शिव शंकर, जय शिव शंकर भोले बाबा, भोले बाबा। गलामा छ माला नागको शिरमा गंगाधारा, गलामा छ माला नागको शिरमा गंगाधारा। अनेक छन् नाम प्रभु, अनेक रूप तिम्रा। अनेक छन् नाम प्रभु, अनेक रूप तिम्रा। जगतको भार हर्ने इष्ट देव हाम्रा, जगतको भार हर्ने इष्ट देव हाम्रा।
आइदिनु अनुरोध गर्दछु। केदारनाथ मन्दिर समितिका अध्यक्ष आदरणीय बुवा सीताराम अधिकारीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य मैयादेवी लम्सालज्यू, कविता भूषालज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो राधा तिवारी बहिनीज्यूलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। बोलबम उपाध्यक्ष खमकला कुँवरज्यूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, मैले यहाँ नामले नजानेको हुन सक्छु, क्षमा चाहन्छु, उहाँहरूलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। यो अनौपचारिक कार्यक्रम भयो, लिखित भएको भए चाहिँ सबैको नाम समेट्न सक्थ्यो होला, छुट्न गएमा क्षमा चाहन्छु। र सबैभन्दा पहिला आजको यो यात्राको बारेमा सानो म विवरण यहाँहरूलाई जानकारी, कष्टहरू छ यो यात्रामा भन्ने यहाँहरू धेरैजनालाई अवगत छ। सो यात्रामा म आफै थिइनँ, कस्तो यात्रा गर्नुभयोहरू यहाँहरू विज्ञ हुनुहुन्छ, म आफूले भनिरहनु पर्ने धेरै छैन। यसपटकको यात्रा भनाइअनुसार र सुनाइअनुसार धेरै कठिन छ, बुझेर सँगै र लामबद्ध रूपमा भएर र एकै ठाउँमा एकमुष्ट रूपमा भएर यात्रा गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धेरै तछाड मछाड गरेर चाँडो गए पुगिन्छ भन्ने हिसाबले नगरिदिनु होला, होइन? चाँडो गए पुगिन्छ होइन, ढिलो गए अवश्य पुगिन्छ। हुनसक्छ त्यो क्षण अन्तिम एक भन्ने के के लेख्छ नि सडक विभागले विभिन्न बोर्डहरूमा, त्यो चिजलाई मनन गरेर हिँड्नु होला। ढिलो गए अवश्य पुगिन्छ, चाँडो गएर पुगिँदैन। बिस्तारै यात्रा गरौँ, सबै साथीभाइ लामबद्ध भएर यात्रा गरौँ। अनि हाम्रो विभिन्न ठाउँमा पहिरोहरू गएको हुनसक्छ, हामीले कहीँ साधनहरू किनेर बाटो पन्छाउँदै पहिरोहरू अवरोधहरू हटाउँदै जानुपर्ने हुनसक्छ, हातेमालो गर्न सक्नुपर्ने अवस्था हुनसक्छ, कहीँ साना खोलाहरू तर्न पर्ने अवस्थामा हाम्रा बाइक चलाउन नजान्ने नयाँ बाइक सिक्दै गरेका सिकारु साथीहरूको बाइक तारिदिनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो ठाउँमा अलि एक्सपर्ट साथीहरूले चाहिँ मद्दत गर्नुपर्ने अवस्था आउनुपर्छ। त्यस्तोमा सबै साथीहरूले सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। साथीहरूको मात्रै मन्जुरीनामा अहिलेसम्म सिग्नेचर भएको छ, दस्तखत गर्नुभएको छ। जहाँसम्म हामी 60 जना जति चाहिँ दर्ता भएका साथीहरू जान मन्जुरी भएको कोषाध्यक्षज्यूले जानकारी गराउनु भएको छ। बाँकी भएकोले चाहिँ मन्जुरीनामामा साइन गरिदिनु हुन अनुरोध गर्दछु। मन्जुरीनामाको बेहोरा यस प्रकार छ। यहाँ उपस्थित सबैलाई पनि म जानकारी गराएर हाम्रो इन्सपेक्टर साहबको रोबरमा यो पढेर सुनाउन चाहन्छु। लिखितम गण्डकी अञ्चल स्याङ्जा जिल्ला विभिन्न गाविस अथवा नगरपालिकामा बसोबास गर्ने वर्ष अथवा गाउँ टोल छिमेक निवासी फल्नाको नाति फल्नाको छोरा वर्ष यतिको म आगे बोलबम समिति वालिङद्वारा आयोजना गरिएको वार्षिक तीर्थयात्राको 12औं वर्ष यही मिति 2073 श्रावण 4 गतेबाट वालिङ मालेबगर स्थित शिवालय मन्दिरदेखि शुभारम्भ भई धौलागिरी अञ्चल मुस्ताङ जिल्लाको उपल्लो मुस्ताङ क्षेत्रमा अवस्थित दामोदर कुण्ड दर्शन गरी फर्कने यात्राको कार्यक्रममा म राजी खुसीले सहभागी भएको छु। वर्षातको समयमा आइपर्ने प्राकृतिक विपत्ति एवं उच्च हिमाली क्षेत्रको यात्रा गर्दा लेक लाग्ने, सास फेर्न गाह्रो हुने, रक्तचाप गडबड हुने, मधुमेह, निमोनिया, दम आदि रोग लाग्न सक्ने एवं ज्यानै समेत जान सक्ने अवस्थाको बारेमा मलाई पूर्ण जानकारी गराइएको छ। तसर्थ उक्त यात्रा गर्दा मेरो स्वास्थ्यमा गडबडी भएमा वा ज्यानै समेत जान सक्ने अवस्था सिर्जना भएमा वा कुनै भवितव्य परेमा सोको जवाबदेही म स्वयं हुनेछु। मैले यात्रा आयोजना गर्ने समिति तथा कुनै पनि व्यक्तिलाई दोष दिने छैन भनी यो मन्जुरीनामा पत्रमा हस्ताक्षर एवं दायाँ बायाँ औँठा छाप समेत लगाई राजी खुसीले यो मन्जुरीनामा पत्रमा हस्ताक्षर गरी यात्रामा सहभागी बनेको छु। यसको मतलब यो नसम्झिनु होला कि हामी मानवीय सहायता गर्दैनौँ। हामी 15 जना अहिले कार्य समिति तपाईँहरूसँग साथमा जाँदैछौँ। हाम्रो कार्य समिति 23 जनाको छ। हामी 15 जनाको कार्य समितिले तपाईँहरूलाई के सक्छौँ, अहिलेसम्म दशौँ पटकको यात्रासम्म जति मानवीय सहयोग गर्दै आएका छौँ त्यो गर्छौँ नै, तर यो अहिले अलि बढी नै विपद आइलाग्न सक्ने अवस्थामा गएको हुँदा यो र हाम्रै विज्ञहरूबाट, हाम्रै अग्रज बुवा आमा दाजुभाइहरूबाट तपाईँहरूले विगतमा गल्ती गर्नुभयो, यस्ता कागज प्रक्रियाहरू पुरा नगरिकन हिँड्नुभयो, अबबाट यो प्रक्रिया पुरा गरेर हिँड्नुहोला र तपाईँहरूले यो संस्थालाई विधानत दर्ता गर्नुहोला भन्नुभएको कारणले गर्दा हामीले यो गरेका हौँ र हामी दर्ता प्रक्रियामा छौँ। फर्के लगत्तै हामी दर्ता पनि गर्न जाँदैछौँ। सही शुभकामना मन्तव्य राखिदिनु हुन वडा प्रहरी कार्यालयका इन्सपेक्टर श्री उत्तम प्रकाश बरालज्यूलाई अनुरोध गर्दछु।
यस वालिङबाट शुभारम्भ हुन गए भई दामोदर कुण्डसम्म पाल्न लाग्नुभएका सम्बन्ध भक्तहरू, बोलबमका यात्रीहरू र यहाँ समाजसेवी व्यक्तित्वहरू र उद्योग वाणिज्य सङ्घ आबद्ध व्यक्तित्वहरू, पत्रकार मित्रहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। र अरू यो विषयवस्तुमा अरूभन्दा पनि तपाईँहरूको यात्रालाई सम्बन्धी म थोरै एउटा जानकारी गराउन चाहन्छु। त्यो यात्रा हामीसँग अहिले धेरै विषयवस्तु पनि आएको छ। एउटा भौगोलिक विकटता छ एउटा छ भने एउटा प्राकृतिक रूप पनि हामी जुन ठाउँमा जाँदैछौँ हाम्रो शरीरले हाई अल्टिच्युड लाग्ने सम्भावना छ। विभिन्न हामीले खाना पानीहरू खाए पानीको त्यहाँ पानी नमिल्ला, शरीरलाई डायरिया हुनसक्छ, हाई अल्टिच्युड लाग्न सक्छ र शारीरिक थकावट हुनसक्छ र खानामा पनि हाम्रो तलमाथि पर्न सक्छ, रेगुलर खाएको खानाहरू त्यहाँ नमिल्ला। यसले गर्दा हामी शारीरिक र चाहिँ मानसिक रूपमा हामी तयार रहनुपर्छ र यो कुरा ध्यान दिइयो भने हामी यात्रा गन्तव्य स्थानमा पुगेर हामीले जुन उद्देश्य पवित्र उद्देश्य थियो हामी पुरा गरेर आउन सक्छौँ। र त्यो आउने क्रममा हामी वालिङबाट जाँदैछौँ भने हाम्रो चाहिँ छुट्टै पहिचान पनि दिन सक्नुपर्ने हुन्छ। पहिचान के केले हाम्रो झल्कन्छ भन्ने कुरा हाम्रो त्यहाँ जाँदाखेरिको एउटा टिम स्पिरिट, हामी योमा टिम स्पिरिट हुनु पर्यो। हामीले बोल्दा आपसमा हामीले बोलेका शब्दहरू र त्यहाँको स्थानीय अरू बोलबमको यात्रीहरू र स्थानीयहरूले बोल्दाखेरि पनि यहाँको वालिङको मान्छे कस्तो शिष्ट स्वभाव, कस्तो माधुर्य बोलेको छ, कति मिठास छ, साँच्चै यिनीहरू बोलबम यात्रीहरू हुन्, शिवभक्तै हुन् है भन्ने कुरा उनीहरूलाई त्यो झल्किनु पर्ने हुन्छ। र हामीले लगाउने पोसाकमा पनि त्यही किसिमको झलक देखिनुपर्ने हुन्छ। किनभने हामी बोलबम भनेका छौँ, यतातिर अर्को चाहिँ अर्को कपडा लाएर हिँडेको छ, अर्को कपडा छ, यहाँ यात्रा गर्दा एउटा किसिमको गरेको छ भने अर्को ठाउँमा अर्को ड्रेस लाएर हिँडेको छ भने पनि वास्तवमा बोलबमको एउटा अनुशासन पनि नहुन सक्छ। र त्यसरी हामीले चाहिँ लगाउनु पर्ने चिजहरू, बोल्ने पर्ने चिजहरू, खान चिजहरू, त्यसपछि सुत्ने ठाउँहरू कस्तो कस्तो हुनुपर्छ भने हामी चाहिँ आफ्नो छुट्टै यो वालिङबाट स्याङ्जाबाट आएको बोलबम टोली हो, यति राम्रो सुन्दर, यति राम्रो, यो टोलीको सबै विविध वैयामिक आयामहरू देखेर चाहिँ अन्य पक्षहरू प्रभावित हुन् कि यसको सिको अरूले पनि गरून् भन्ने कुरा ध्यानमा दिएर गरियो भने निश्चित रूपमा हाम्रो यात्रा सफल हुन्छ र भगवान्ले हामीलाई चाहिँ यात्रा सफल बनाउन मद्दत गर्छन्। र अब गत साल गइरहेको र नयाँ प्रवेशीहरू गइरहेको पनि फरक हुन्छ। त्यहाँ हाई अल्टिच्युडको सम्भावना छ, किनभने हामी अप्पर मुस्ताङको लमङ ठाउँमा जाने भएको हुनाले त्यसमा प्रेसर, ब्लड प्रेसर जसको हाई छ त्यो पहिला जानुभन्दा पहिला प्रेसर नाप्नु होला, प्रेसरको त्यस्तो छैन भने प्रेसर औषधि पनि खानु होला। र त्यहाँ पुग्ने क्रममा तपाईँहरूले झोलिलो पदार्थहरू आफूले लिनु, लसुन र तपाईँले प्याज सबैले बोक्नु होला, किनभने त्यो अहिले मेडिसिनहरू चाहिँ विभिन्न केमिकलयुक्त मेडिकल डाक्टर साहबले लिएको प्रिस्क्रिप्सन गरेको औषधि लिनुभयो होला, तर नेचुरली औषधि लसुन र प्याज सबभन्दा राम्रो उपयुक्त ठाउँ हो। किन म त्यो हाई अल्टिच्युड धेरै हाइटहरू म पनि गएको छु, मेरो अनुभव तपाईँलाई सेयर गरेँ। र तपाईँलाई जुन ठाउँ हाई अल्टिच्युड लागेको छ भने लसुन प्याज लिनुहोस्। लसुन प्याज लिइराखेको अवस्थामा, हिँडिराखेको अवस्थामा तपाईँलाई जब टाउको दुख्न थाल्छ, रिङ्टा लाग्न लाग्छ, भमिट हुन थाल्यो भने तपाईँ चाहिँ कहिले पनि यसको सबभन्दा अचुक औषधि भनेको ओह्रालो लाग्ने हो। तपाईँ हाइट जति हुन्छ, जति हाइटमा तपाईँ झर्दै जानुहुन्छ तपाईँको औषधि ठिक हुन्छ। तर जबरजस्ती तपाईँहरू त भमिट हुँदै अथवा टाउको दुख्दै अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ अकल्पनीय मृत्यु पनि हुन्छ। तपाईँलाई उदाहरण दिन्छु, मनाङ जिल्लामा तिलुचो चालको चाहिँ जाने क्रममा भगवान श्रेष्ठ नामको सिडिओ साहब पनि हाई अल्टिच्युड लाएर सिडिओ साहब मृत्यु भएको छ। त्यस्ता अल्टिच्युड लाएर धेरै मान्छेहरूको मृत्यु पनि भएको छ। उहाँको कसरी मृत्यु भयो तपाईँलाई सेयर गर्छु। जुन ठाउँ उहाँको टाउको दुख्यो, टाउको दुखेपछि अब हाई अल्टिच्युड लगाएपछि उहाँलाई लिएर आउनु पर्नेमा छोटो बाटो झार्छु भन्दा अनि अलिकति पिक यसरी चढेर अनि यसरी झार्दा त यो पिकमै मृत्यु भयो। किनभने बरु घुमाएर भने होचो होचो ठाउँ ल्याउनु पर्नेमा चाँडै झार्छु भनेर उसले के गर्यो, बोकेर अलिकति अझ हाइट चढ्यो, हाइट चढेर तल जाँदाखेरि उहाँको त्यहीँ मृत्यु भइहाल्यो। भनेपछि हाई अल्टिच्युडको कुराहरू छन्। अब शारीरिक रूपमा धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ र यो अब विषयवस्तुमा ध्यान धेरै नभनौँ। यहाँहरूको सम्पूर्णको यात्रा सुखमय होस्, सुन्दर होस् र फर्केर आउँदाखेरि पनि यसरी नै हाँसी खुसी गरेर रमाइला गर्न पाऊँ। यहाँको यात्रा सुन्दर भविष्यको कामना गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय बोलबम।
अब हामी सर्वप्रथम अब बोलबम भनेर यात्रा गर्ने हो। अब बोलबमकै अब भोले बाबाकै आसमा भरमा हामी जाने नै हो। त्यसै गरी चाहिँ हाम्रो साधारण जानकारी के भन्दाखेरि मैले सबभन्दा पहिला चाहिँ हामी कसरी हिँड्ने, कहाँ कहाँ बास बस्ने, के के गर्ने भन्ने कुराको म एउटा साधारण रूपमा त साथीहरूलाई म अवगत गराउन चाहन्छु। 4 गते बिहान वालिङबाट हिँडी तातो पानी बास।
आजको
आजको यात्रा हामी तातो पानीसँग बास बस्ने। अनि 5 गते बिहान उठी तपाईँको मुक्तिनाथ दर्शन गरी 5 गते कागबेनी बास। अब त्यसै गरी तपाईँको 6 गते कागबेनी चाहिँ बिहान हिँडेर चराङ बास। चराङ 7 गतेदेखि लमनथान अवलोकन गरी फेरि चराङ हुँदै यारामा बास। 8 गते बिहान 5 बजी नै उठी भीमे ठाँटी बास बस्ने, जो चाहिँ पैदल यात्रा हो है साथीहरू। अनि 9 गते पैदल यात्रा फेरि पुनः सुरु गरी दामोदरकुण्ड बास। अनि त्यसै गरी 10 गते बिहान दामोदर कुण्डमा जल चढाई अनि स्नान गरी अनि 10 गते फेरि दामोदर कुण्ड नै बास। अनि 11 गते चाहिँ बिहानै अब दामोदर कुण्डबाट उठी पैदल यात्रा गर्दै भीमे ठाँटी बास गर्दै यसरी नै आएको तरिकाले चाहिँ फर्किने। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा साधारण जानकारी, प्रत्येकले कम्तीमा पनि 25,000 रुपियाँदेखि कति सकिन्छ बोक्नु होला, किनकि 25 छाक चाहिँ बाहिर खानुपर्ने छ। अनि 25 छाकको लगभग 300 नै 7500 भयो। अब नास्ता त्यो बाहेक नास्ता डबल खर्च हुन्छ। 75 दुना अब 15,000 सिर्फ खानामा मात्रै खर्च भयो। अब त्यहाँ घोडा चाहिएला, के के चाहिएला होइन, त्यो गर्दा कम्तीमा पनि अब 25,000 रुपियाँ साथमा सबै लिएर हिँड्यो भने सजिलो हुन्छ। धन्यवाद।
समाजसेवीहरूबाट टीका प्रसाद ग्रहण गरी आजको कार्यक्रमको यात्रा शुभारम्भ भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। बोलबम।
सबैलाई बोलबम। औपचारिकतातिर भन्दा छिटो निस्कनेतिर लागौँ। यो चन्द्रमानले भनेका सब्जेक्टहरूमा होइन, अब कतिपय कुराहरू वर्षाले गर्दा हुनसक्छ, त्यहाँ चाहिँ बाटोमा कच्ची बाटोमा फाल्नै नसकिने पहिरो आयो भने तत्कालै त्यहीँ बैठक बसेर एउटा नयाँ सेड्युल बनाएर पनि हिँड्न सक्छ। साथीहरू चाहिँ यसमा चाहिँ तर्कचर्की नगरिदिनु होला होइन। अवस्था परेको बेलामा चाहिँ तत्कालै यसो समितिको बैठक बसेर के गर्ने भन्ने एउटा सामान्य साथीहरूसित छलफल गरेर एउटा निर्णय त निकाल्छौँ नै, त्यो चाहिँ सबैले मानिदिनु होला। र जोमसोङभन्दा माथि पुगेपछि यहीँबाट जोमसोङबाट माथितिर जाँदाखेरि त्यहीँबाट खाना पकाइदिनुहोस् भनेर भन्नुपर्ने अवस्था हुन्छ। एउटा साथी त्यहाँ पेमा छिरिङ भन्नेको चाहिँ होटलमा हामीले सम्पर्क गरेका छौँ होइन। घोडा टेन्ट पनि आवश्यक पऱ्यो भने ती सामानहरू पनि त्यहाँ पाइएछ। सबै साथीहरू उहाँ गएर दोष लगाउनु, अब कस्तो ठाउँ छ के छ, कोही यहाँ हामीहरूमध्ये कोही पनि गएको छैनौँ। सुख दुःख जस्तो हुन्छ एकै ठाउँमा बसेर होइन। उहाँले चाहिँ हामीले तपाईँहरूलाई आउनुहोस् म सम्पूर्ण सेवा गर्छु भन्नुभएको छ, उहाँको यहाँ बसेर जाने हो। त्यो कुराहरू चाहिँ सबैले सुनिदिनु होला होइन। र अब
हामीहरू लाइनमा छौँ है।
अरे विमल बा बोलबम हो।
पीछे वाले बोल बम बोलो बोल बम बोल बम।
अरे विमल बा बोलबम हो।
हाम्रो कार्यक्रम एकदम छोटो मिठो हुन गइरहेको छ। यहाँ श्री पाण्डे किराना एक्सप्रेसबाट श्री पाण्डे रामप्रसाद पाण्डेजीबाट जलपान कार्यक्रमको आयोजना भएका भयो। गाडी अगाडि बढाऊ, हेलो साथी, मोटरसाइकल अगाडि बढाऊ। उहाँलाई मुरी मुरी धन्यवाद। अब अगाडि बढाउँ। ए बाइक अगाडि बढाउनु, बाइक।
ल जीवन अगाडि बढाउ त, तिमीले अगाडि बढाउ त, म अहिले आउँछु।
वालिङ परिक्रमा गरी दामोदरकुण्ड यात्राको लागि हामी प्रस्थान गर्दछौँ। 2073 श्रावण 4 गते मङ्गलबारको दिन ठिक 11:45 बजेको समय रहेको छ। आगे बढो, बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम। धन्यवाद। हाम्रो वालिङदेखि दामोदरकुण्ड जाने कार्यक्रममा बगलेटोल श्री लक्ष्मी भरत बगालेज्यूलाई म माइक हस्तान्तरण गर्दछु।
कोइले भन्छन् घनश्याम, गोकुलको घनश्याम अयोध्याको राम, ओ गोकुलको घनश्याम अयोध्याको राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय घनश्याम। कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम, कोइले भन्छन् घनश्याम, कोइले भन्छन् राम। राम भने नि श्याम भने नि, राम भने नि श्याम भने नि, प्रभु तिम्रै नाम। बोलो राम बोलो राम बोलो श्याम बोलो श्याम।
हेरी ल छेकिएर केही भएन कि होइन, सुरुमा भिडियो खिचिरहेको छ, छेकिएर के भयो?
कसले खाने हो यो?
जसले खान्छ खान्छ ल। तलको उ निकाल है, हो त यो के यो हेर यो पत्थर छ नि, यो पत्थरमा चाहिँ हनुमान बनाएको देख्नुभएको छ, गोल गोल त्यो आफै उत्पन्न भएको शिवलिङ्ग अरे क्या फेरि पछि के
गलेश्वर धाम त बहुत दामी छ।
हो त्यो मन्दिर भयो के अरे, मेन मन्दिर त्यो हो होइन, यो पछि बनाएको हो।
कुन मन्दिर मेन कुन उत्रो ठुलो होइन, हामी कीर्तन गरेको त्यहाँ बसेको। यो तेल कसको र यो?
बोलबम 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 शान्तिका लागि विशाल बोलबम यात्रा 12औं वर्ष 2073 साउन 4 गतेबाट सुरु भएर हाम्रो यात्रा वालिङबाट सुरु भएर हिजो हामी तातो पानीमा आएर बास बसेका छौँ। करिब 62 जनामा आएका तीर्थयात्रीहरू हामी सकुशल तातो पानीमा आएर बास बसेका छौँ।
दर्शकवृन्द हेरिराख्नु भएको छ तपाईँले यो तातो पानीको ठाडो 90 डिग्रीको भिड। ल हेर्नुहोस्, अब बाटो खन्ने कसरी, बाटो पनि तपाईँको चाहिँ माथिबाट खानु पऱ्यो कि त कोप्च्याउनै पऱ्यो। अनि बाटो हेर्दा यस्तो लाग्छ कि यहाँ विकास हाम्रो सरकारले कसरी गर्छ होला। अब हाम्रो छिमेकी मित्र चाइनाबाट आउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो यस्तो सुन्दर
मनमोहन दृश्य,
मनमोहक दृश्यहरू हाम्रोमा भइकन पनि हामी एकदमै चाहिँ वञ्चित भएर बसिराख्नु परेको छ, स्थिति यस्तो छ।
कागबेनीमा गएर तर्पण दिएर मुक्तिनाथसम्म जाने अहिलेको चाहिँ बिहानको कार्यक्रम छ। अब सबभन्दा असिलो बाटो यहाँबाट उता 10 किलोमिटर लेतेसम्म एकदमै असिलो बाटो छ। त्यही भएर पानी पर्यो भने असम्भव होला भनेर अहिले बिहानै यहाँ तातो पानीको नुहाउने कार्यक्रमलाई पनि त्यहाँ गरेर अगाडि बढाउँ भन्ने कार्यक्रम भएर साथीहरू अब चिया नास्ता कसैले तर्पण दिन छ भने कागबेनीसम्म नखानु होला है, नास्तासम्म।
एउटाले उता अध्यक्षलाई एउटाले यतातिर दिउँ न।
यहाँसम्म सकुशल आइएको छ। अब यहाँबाट पनि राम्रै तरिकाले जाउँ, धार्दै धार्दै ग्रुप ग्रुप मिलेर अगाडि अगाडि जाउँ, नसक्ने बाइकहरू अलि अगाडि जाउँ।
हेलो तपाईँसित सानो काम। बमहरू आज हामी तातो पानी बास बसेर, हिजो हामी तातो पानी बास बसेर अब लगभग 6:45 बजेको करिब करिब जोमसोमतर्फ लाग्दैछौँ। आज बोलबम यात्राको दोस्रो दिन, बिहान ठिक 6:45 बजेको दिन हामी यात्रा प्रारम्भ गरिसक्यौँ।
पानीको यात्राको क्रममा देखिएको अब झरनाको दृश्य हेर्नु होला दर्शकवृन्द। अब हामी अब तातो पानीदेखि अगाडि लागिरहेको अवस्था,
बाटो देख्न सक्नुहुन्छ।
बाटो हेर्नु, अब बाटो
साथीहरू अगाडि जाँदै हुनुहुन्छ। साथीहरूले बाइक क्रस गर्न नसकेर हाम्रो वरिष्ठ उपाध्यक्ष चन्द्रमान श्रेष्ठज्यूले बाइक चाहिँ पार गरिदिँदै हुनुहुन्छ। बोल बम बोल बम। साथीहरू यो खोलो पार गर्दैछ। योभन्दा पहिला हामी यहाँ 2066 सालमा आउँदा यो खोलाले हाम्रो बाइकहरू साथीहरू बाइक पार गर्दै हुनुहुन्छ खोलामा।
यो तातो पानीभन्दा अगाडिको झरना हो, यो खोला हो। अब गाडी पनि हाम्रो तर्दैछ। अब गाडीको दृश्य पनि हेरौँ कसरी तर्दो रहेछ। अब गाडीको गुल्टीलाई पनि हेर्नु होला, हाम्रो बोलबमको अब चाहिँ हिरो हो, नाम चाहिँ जिकुम हो।
हाम्रो युवराज गौतमले कसरी बाटो क्रस गर्छ हेर्दै हुनुहुन्छ, छोरा कसरी क्रस गर्छ भनेर।
चलो चलो
डराउनु। दर्शकबिनहरू अहिले तपाईँ देखिरहनु चाहिँ रुप्चेको छहरा हो।
हाम्रो यात्राको क्रममा देखिने सबभन्दा ठुलो छहरा माथिदेखि तल, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि नै चाहिँ हाम्रो आजभन्दा लगभग 15-20 दिन पहिला चाहिँ एसबिआईको साथी चाहिँ
जानु त अगाडि बढिहाल्नु गाडी आउनु।
ल अब हामी अगाडि बढ्दैछौँ।
साथीहरू बाटो काटिहालौँ है, बाटो काटिहालौँ।
पानी पर्न लागिरहेको छ।
हेर्नु होला, यहाँ काली गण्डकी चाहिँ झरनाको रूपमा झरिराख्नु भएको छ। अब यस्तो दृश्य अब चाहिँ देख्न हेर्न गाह्रै पर्ला साथीहरूलाई। हेर्नु क्यामेरामा कैद।
यही बाटो क्रस गरेर जाँदैछौँ, साथीहरू अगाडि गइरहनु भएको छ।
नमस्ते, मेरो शिवप्रसाद पाण्डे,
यहाँको परिचय अनि
वालिङ 3 कटौजे।
अहिलेसम्मको यात्रा हजुरको कस्तो भइरहेको छ?
अहिलेसम्मको बर्खाको यात्रा हो।
हजुर
जे होस् चाहिँ मेदीसम्म त अब पिच बाटो नै सहज नै भयो, हाइवे बाटो भयो।
हजुर,
त्यसपछि बर्खायाममा अब सामान्य जाने हिलो चाहिँ अलिअलि उता अप्ठ्यारो त हुने नै भयो, हिउँदको बाटो जस्तो त हुँदैन। तर पनि जति अप्ठ्यारो यो पहाडी इलाकामा हुनुपर्ने थियो त्यो चाहिँ हामीले महसुस गर्न पाएको छैनौँ।
हस् धन्यवाद। दर्शकबिन अहिले कालीगण्डकी।
कति अरे 98।
होटलको पनि प्रचार हजुरको नाम के पर्यो?
यति बेला हामी मुस्ताङ जिल्लाको उपल्लो मुस्ताङको लेते 5 मुस्ताङमा आइपुगेका छौँ र यतिन्जेलको यात्रा सकुशल भएको छ।
यो ठाउँको नाम के हो नि? यो ठाउँमा होटल कतिवटा छ?
सबै साथीहरू आरामपूर्वक आइपुग्नु भएको छ।
एउटा होटलमा कतिजना राख्न सक्छ गेस्टहरूलाई?
हिजो राति हामी सबै साथीहरू तातो पानी आएर बस्यौँ। हामी अहिलेको यात्राको क्रममा 63 जना साथीहरूको यात्राको डाटा उपलब्ध भएको छ र अब यहाँबाट हामी करिबन करिबन 36 किलोमिटर बाँकीको अवस्थामा जोमसोङको यात्रा बाँकी छ।
रुम चार्ज कति छ? सबै भनिदिनुहोस् न, नर्मललाई कति हो, अब एट्याच बाथरुमलाई कति हो? हजुर हजुर।
जोमसोङ गएर आजको यात्रा मुक्तिनाथ दर्शनपछि जोमसोङ या सकेसम्म कागबेनीको बासको अवस्था हामीले तय गरेका छौँ।
स्वदेशीलाई कसरी छ? नर्मललाई कति छ?
कहाँसम्म सम्भव हुन्छ हेरौँ।
भन्नुहोस् न, सिङ्गल बेडको
बाटो ठिकै छ, त्यति साह्रै अप्ठ्यारो छैन, मौसमले साथ दिइरहेको छ।
100 रुपियाँ। खानाको?
राति पानी आएको थियो, अहिले पानी आएको छैन।
सादाको?
अवस्था अब अगाडि गएपछि अन्य कुराहरू अगाडिको अवस्था अगाडि नै जानकारी होला।
अरू मांसको?
हस् धन्यवाद।
हस्, नमस्कार।
400। एट्याच बाथरुम यताउता सबैको लागि 500 रुपियाँ पर नाइट।
80 70 7 ल त्यो पर्दा भान्जीहरू
अरू यहाँ सुविधाहरू के के छ? टेलिफोन छ, इन्टरनेट पनि छ।
नाच्नु नाच्नु नाच्नु।
उहाँ हाम्रो चन्द्रेश्वर महादेव घोडा चाहिँ नाचिरहनु भएको छ।
उहाँहरू हाम्रो चाहिँ लेतेको बासिन्दा हुनुहुन्छ। उहाँको इको गेस्ट हाउस छ थकाली किचन।
लेतेको बुढो नाति छाड्यो भनेर नाच्नु।
लेतेको बजै नाच्यो नाच्यो।
उता हेर न।
2073 श्रावण 4 गतेदेखि सुरु भएको हाम्रो यात्रा दामोदर कुण्ड जाने क्रममा दोस्रो दिन मार्फा गाउँ नजिकै आइपुगिएको छ। मार्फामा भन्ने प्राप्त भएको थियो, त्यस कारणले त्यही खोलामा अहिले हामीले बाइक तार्ने कार्यक्रम भइरहेको छ। एउटा बाइक चाहिँ सामान्य स्टार्ट भएन, अहिले भइसक्यो। अब हामी अगाडि बढ्छौँ।
अत्यन्तै हावा लागेको छ।
हावा चाहिँ असाध्यै जोडले हावा लागिरहेछ।
अलि पर जाऊँ न, अलि पर।
हो
अलि हो त, मेरो भन्न नि पाएन कि यहाँ छेकेर अलि पर जाऊँ न। यहाँ के फलार 250।
मैले यहाँ बुझाएँ।
250। यो सन्तोष तिम्रो राख अहिले। झोला
हुन्थ्यो यार पाउनु
यो त पहाडी गएपछि गरे हुन्थ्यो कि?
होइन ठिक छ ठिक छ। ल त ल भयो मेरो। ओहो यो फुत्के छ यार।
ल केदार
ल अब यो झोला कसको हो?
सत्यम
ल सत्यम तिवारी। ल
बोलबम बोलबम। ल अलि अलि थोरै अगाडि, यहीँ नजिकै हो। बोलबम।
सर नमस्कार, खुसी लाग्यो।
नमस्कार, म कृष्णप्रसाद सुवेदी, मेरो घर पर्वत हो।
हजुरको नाम? यहाँ के गर्नुहुन्छ?
म शिक्षक काम गर्छु।
हजुर भन्नु।
म 38 सालको साउन 18 गते सूर्यग्रहणको दिन गएको थिएँ।
हजुर
त्यति बेला बाटोघाटोको सुविधा थिएन र बाटोघाटो चिन्ने अवस्था पनि थिएन।
हजुर
त्यति बेला म टिचर भए पनि गाउँको मान्छे लानुपर्ने अवस्था हुन्थ्यो।
हजुर
त्यति बेला अब त्यहाँ सालाखाला 12 महिना हिउँ पानी परिरहने हुन्छ।
हजुर।
करिब 22,000 फिट चाहिँ नागेर जानुपर्छ। त्यहाँ मानव कङ्कालहरू चाहिँ जानेहरू चाहिँ तीर्थयात्रीहरू चाहिँ जानेको हुन्छन्। कङ्कालहरू चाहिँ बाटैभरि प्रशस्तै भेट्न पाइन्थ्यो, जङ्गल जनावरले खाएका हुन्थे। ती बितेका मान्छेहरू चाहिँ त्यहाँ कसैले चाहिँ त्यहाँ साथीहरू जसले लिएर जान्छ उसले त्यसको दाह संस्कार गर्न पाउँदैन थियो, सडकमै छोडेर अवस्थै थिएन।
त्यो रेस्क्यु पनि गर्न नसक्ने त्यो विकट ठाउँ।
कुनै कुनै माटो खन्ने यताउति प्रविधि हुँदैन थियो, अरू कोही हुँदैन थिए। त्यति बेला चाहिँ जस्ताको तस्तै बाटोमा हिँड्नु पर्थ्यो, मान्छेहरूले त्यसै छोडेर हिँड्नु अवस्था थियो। सायद तपाईँहरू जाँदा पनि त्यही अवस्था देखिन्छ अहिले।
हजुर
त्यहाँ दाह संस्कारको कुनै व्यवस्था छैन।
हजुर
बढी गरी चाहिँ अब साधु सन्तहरूको चाहिँ त्यहाँ उनीहरू चाहिँ चिसोको कारणले मृत्यु हुने गर्थ्यो।
हजुर।
अहिले त पौवा बनाएको छ, यताउति बाटोघाटोको सुविधा छ भन्ने छ, तर याराभन्दा माथि छैन।
त्यही त, हामी यति बेला मुस्ताङको जोमसोममा छौँ। अब यहाँदेखि मुक्तिनाथ हुँदै हामी चाहिँ तपाईँको दामोदर कुण्डसम्म पुग्ने चाहिँ प्लानिङ छ।
हजुर,
यसको लागि अप्ठ्यारो सजिलो कुराहरू, त्यहाँको भौगोलिक अवस्थाहरू अनि सांस्कृतिक कुराहरू जुन अब अझै चाहिँ एउटा के भनौँ भने त्यहाँको धार्मिक विशेषतादेखि लिएर अब हामीले जुन एउटा सजगता अप्नाउनु पर्छ त्यो विषयमा चाहिँ यसो भनिदिनु, बाटो के कस्तो छ, कसरी कुन ठाउँ हुँदै जानुपर्छ हामी दामोदर
विशेषता के छ खास?
बाटो अब हाम्रो यो बाइकहरू चाहिँ लोमन चराङसम्म जान सक्छ, चराङभन्दा उता पारी जाँदैन।
कुण्ड पुग्दा? हजुर हजुर हजुर
यो हाम्रो मुख्य गण्डकी भनेको नै दामोदर कुण्डलाई मान्ने हाम्रो संस्कार छ।
हजुर
दामोदर कुण्ड काग मुक्तिनाथलाई कागबेनी कागबेनीलाई भन्ने मान्छौँ, तर चाहिँ खासै अब हाम्रो धर्मशास्त्र लेखेअनुसार चाहिँ दामोदर कुण्डै हो।
हजुर हजुर
त्यहाँ चाहिँ तिनवटा ताल छन्, एउटा हरियो छ, एउटा चाहिँ रातो छ, एउटा दुध जस्तो सेतो छ।
हजुर हजुर
सेतो चाहिँ ठुलै छ। त्यति बेला म हाम फालेको थिएँ, त्यहाँ साथीहरूले चाहिँ मलाई गाली गरे, म पौडिन अलिअलि जान्न थिएँ बच्चै।
हजुर हजुर।
याराघारा सुर्खाङ हुँदै तल झर्छ र यो चिनबाट आएको खोला छ माथि छोसेर हुँदै त्यो खोलाबाट यो मिसिएर यो कागबेनी हुँदै चाहिँ अब यो गण्डकी भनेर चाहिँ यसरी चल्ने गरेको देखिन्छ।
जस्तै यहाँको आर्थिक जुन अवस्था हुन्छ नि, पहिला जुन यो पर्यटक नआउँदाखेरि अथवा यो किसिमको बाटोघाटोको विकास नआउँदाखेरि र यो भइसकेपछिको जुन आर्थिक अवस्थामा कति चेन्ज भएको छ, मान्छेको जनस्तर जीवनस्तर कति परिवर्तन भएको छ?
आर्थिक अवस्थामा त भयङ्करै चेन्ज भएको छ। त्यति बेला त विदेश जाने चलन थिएन। अब हामी कहीँ जस्तै जिम्मु बेच्ने, अब यता मागी खाने, गाउँतिर डुल्ने चलनका अवस्थाका मानिसहरू थिए। अहिले चाहिँ पर्यटन व्यवस्थाले गर्दा चाहिँ राम्रै भएको छ। अब सबै विदेशी एनजिओ आइएनजिओहरू यताले सहयोग भएको छ।
यो कालीगण्डकीमा मिसिएको खोला हो। यो घाम लाउँदाखेरि मासतिर ऊ भएर अघिसम्म सुक्खा थियो।
डर हुन्छ।
होला शिवम।
सक्न सक्ने हजुरले। दर्शकबिन तपाईँले देखिरहनु भएको कागबिनी हो।
हे भगवन आए म तिम्रो चरण, हे भगवन।
यहाँ हाम्रो बोलबमको साथीहरूले मुक्तिनाथमा चाहिँ दर्शन गर्दै हुनुहुन्छ, मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ कुण्डमा स्नान गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ लुगा फेर्दै हुनुहुन्छ। यो चाहिँ मन्दिर परिसर अगाडि दुईवटा कुण्ड, सो कुण्डमा उताबाट चाहिँ 108 धारा स्नान गरिकन यो कुण्डमा नुहाउन पर्छ भन्ने कथन भएकोले सबैले नुहाउनु भएको थियो। अब नुहाइकन
नराई गरी
अब लुगा फेर्ने काम भएको छ।
ओ ल ल ल भइरहेको छ, भइरहेको छ, दियो दियो, ओ गयो।
हामी दक्षिण मोहडाबाट चाहिँ यहाँ भक्तजनहरू हाम्रो बोलबम साथीहरूले पूजाआजा गर्दै हुनुहुन्छ। त्यो पूजाआजा गर्दै गरेको एक दृश्य यहाँहरू समक्ष देखाउँदैछु।
मुक्तिनारायण भगवानको दर्शन गरेर कृतार्थ भइयो।
बोलबम भक्तजनबाट यहाँ नरिवल चढाउँदै
बोलबम।
मुक्तिनाथ क्षेत्र बोलबम
मुक्तिनाथ क्षेत्र मुक्ति देऊ ए हामी सबैलाई बोलबम
बोलबम बोलबम बोलबम
बोलबम
बोलबम बोलबम बोलबम
बोलबम
बोलबम
बोलबम मुक्तिनाथ बोलबम मुक्तिनाथ।
हाम्रो यो चढाउने तामाको तार उतार्ने भनेको
अहिले हामी मुक्तिनाथ जलको जुन उत्पत्ति अथवा मुहान भलभल्तीको देखिएको छ। यहाँ चाहिँ कालीको मुहान हाम्रो बोलबम भक्तजनबाट स्नान भइरहेको छ। काली गण्डकीको शिर जहाँ चाहिँ हाम्रो भक्तजनहरूद्वारा स्नान कार्य, जनै चढाउने कार्य, साथै तामाको तोरण तार्ने कार्य सुरु भइरहेको छ। बोलबमद्वारा तोरण तार्ने काम भइरहेको छ, कार्य भइरहेको छ। हाम्रो वालिङबाट आउनुभएको पशुपति गैरे लगायत सबै साथीहरू, बोलबम साथीहरू। छायाङ्कनमा म शिवप्रसाद पाण्डे। हामी अहिले मुक्तिनाथ गेटबाट पश्चिमतर्फको दृश्य हिमालयन अनि चौरहरू यस्तो लिँदैछौँ। बोलबमको साथीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। अब स्नान गरी मुक्तिनाथको दर्शन गरी
हजुरले खिच्नु, उहाँले एङ्करिङ गरिदिनुहुन्छ।
नमस्कार, म अर्जुन खनाल। हामी यति बेला वालिङ बोलबम समितिबाट मुक्तिनाथ धाममा छौँ। साँच्चै भन्यो भने नेपालको एउटा अलौकिक क्षेत्र, धार्मिक र सांस्कृतिक अनि त्यसपछि प्राकृतिक मनोरमको यो छटा हामी यति बेला यो धरोहरमा छौँ मुक्तिनाथ धाममा। विभिन्न साथीहरू हामी जम्मा भएर व्यावसायिक क्षेत्रमा लागेका साथीहरू एउटा यो श्रावणको महिनामा धार्मिक महत्त्वलाई आत्मा साँची राख्दै हामी यति बेला मुक्तिनाथ धाममा भर्खर मात्र दर्शन गरिसकेका छौँ। धार्मिक हिसाबले त मुक्तिनाथ अत्यन्तै महत्त्वपूर्ण धार्मिक क्षेत्रको रूपमा र परम्परागत एउटा ऐतिहासिक सांस्कृतिक रूपमा पनि यो मुक्तिनाथ धाम अत्यन्तै असल छ, राम्रो छ र महत्त्वको दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ। तर यस लगायत हामीले जुन दृश्यमा यहाँहरूले देखिरहनु भएको छ यो प्राकृतिक छटा बिर्सनै नसक्ने र अद्वितीय, यसलाई अर्को कुनै पनि प्रतिस्पर्धा नगर्ने ठाउँ जस्तो लाग्छ यो मुक्तिनाथ। यति बेला देखिरहेका ठाउँ छौँ। हिन्दू धर्मावलम्बीहरू र बौद्धिस्ट धर्मावलम्बीहरूको लागि स्पेसल्ली यो मुक्तिनाथ धाममा आएर मनका कामनाहरू एउटा पापको चाहिँ अन्त्य गर्ने एउटा ठाउँको रूपमा चाहिँ यो मुक्तिनाथ धामलाई लिएको छ। सम्पूर्ण बोलबम यात्री, सम्पूर्ण आदरणीय बमहरू, आदरणीय महाजनहरूलाई, आदरणीय धर्मजनहरूलाई यो धाममा आइसकेपछि यहाँका कुविचारहरू, यहाँका पापकर्महरू नष्ट भएर धर्मका अब दिन सुरुवात हुनेछन्। साँच्चै एउटा देश विकासकै निमित्त मात्रै नभएर एउटा नयाँ धार्मिक शिक्षाको ज्योति फैलाउनको लागि पक्कै पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ।
तपाईँहरूको आजको कार्यक्रम के के छ?
आज नमस्ते सबैलाई, बोलबम।
नमस्ते।
आजको कार्यक्रममा यहाँ अब कति बज्यो अहिले? लगभग
8 बजे।
कागबेनीबाट 8 बजे कागबेनीबाट 8 बजे यहाँबाट प्रस्थान गरियो।
8 बजे।
माथि गएर 1 घन्टा जति मोटरसाइकलमा गएर त्यहाँ एउटा स्कुलमा हाम्रो सशस्त्र इन्सपेक्टर साहबले चाहिँ त्यहाँ मोटरसाइकलहरू राख्ने व्यवस्था मिलाउनु भएको छ। त्यहाँबाट जिप गरेर आज चराङयारासम्म नै पुग्ने कार्यक्रम छ। बिचमा बाटो बन्द छ, त्यहाँ जिपहरू बदलेर भए पनि सबैजना गाडीमा जाने कार्यक्रम राखियो। अब मोटरसाइकलहरू नजाने अवस्था भएकोले
अनि मोटरसाइकल नजाने ठाउँमा गाडी जान्छ त?
मोटरसाइकल नजाने ठाउँमा गाडीहरू चाहिँ एक ठाउँमा पहिरो छ समरमा, त्यहाँ चाहिँ अर्को गाडी एक्सचेन्ज गर्ने जिम्मा चाहिँ उहाँ त्यो समितिले नै लिन्छ अरे। यहाँबाट सबै गाडी हाम्रो यात्रीहरू जिप बुक गरेर यहाँबाट उहीँसम्मको भाडा बुक गरेर जाने, अनि उनीहरूले नै सबै कुरा चाहिँ सेटल गरिदिनु भएको छ। जिप साट्न पऱ्यो उहाँहरूले नै गरिदिनु।
त्यहाँदेखि जिप एक्सचेन्ज गरेर
साथीहरू त यहाँ धेरै नै अब गाह्रो होला जस्तो भनेर भनिसकेको छ, बिरामी भयो यस्तो छ के छ?
अब साथीहरूमध्ये दुईजना विनय वर्मा र उहाँको मोटरसाइकलमा आउने एकजना मेथा गुरुङ भन्ने साथी चाहिँ विनय वर्मा सामान्य चोट लागेकोले एक्सरे गर्नुपर्ने अवस्था सिर्जना भएर उहाँ चाहिँ फर्केर जोमसोम जाँदै हुनुहुन्छ। र
अझै एकजना साथी पनि यहीँ बिरामी हुँदै हुनुभएको छ अरे,
यो दिपक शर्मा भन्ने हो, उहाँलाई औषधि खुवाइसकियो। अब उहाँलाई सामान्य हो, अनि उहाँलाई चाहिँ अहिले के भनिएको छ भने जिपमा जाउँ, जहाँ हाइट लागेको अस्थिलो अवस्था शरीरलाई सिर्जना भयो भने त्यहाँबाट फर्कने भन्ने कुरा चाहिँ लिएर हिँडेको छ।
सामान्य हो कि यसो जस्तो हो, त्यस्तो खास केही छैन।
अनि माथि जाँदा त साथीहरू जाने तयारी
ल
बोलो बम
सबै लाइनबद्ध र नआत्तिकन एकदमै कसैले ओभरटेक नगरी जानु है। विश्वास बम झोक्राउँदै हुनुहुन्छ।
विश्वास मस्त हुनुहुन्छ उहाँलाई केही अहिले।
बोल बम, बोल बम,
एउटा एउटा आउन, एउटा एउटा।
बोल बम, बोल बम। ल ल शुभ यात्रा बोल बम, बोल बम।
दामोदर कुण्डको लागि प्रस्थान।
ल ल ल शुभ यात्रा बोल बम, बोल बम, बोल बम, बोलो बम, बोल बम।
ए
गुड।
कस्तो भइरहेछ यात्रा?
यात्रा ठिकै छ, रोमान्टिक छ,
एकदम राम्रो भइरहेछ, मजा आइरहेको छ।
मजा आइरहेछ।
चित्त नयाँ चिजहरू देख्न पाइरहेको छ। खुइले डाँडाहरू हाम्रोतिर पाइँदैन, यता पाइएको छ। यी डाँडा हाम्रो नेपालमा यस्तो
ठाउँ एकदमै सुन्दर छ कि, ठाउँ चाहिँ एकदम सुन्दर।
यस्तो कोरिएको डाँडाहरू सायद देख्न पाइँदैन।
साथीहरूले जति नै कष्ट परे
बोलो बम।
मजा आइरहेछ,
मजा छ
यात्रा।
ट्र्याकिङ सुरु भएको अवस्था।
अवस्था अब कसी कसाउ छ।
अहिले हामीले देखिरहेको चाहिँ हिमाल डाँडाकाँडा चाहिँ जोमसोमभन्दा माथिपट्टि मुस्ताङ जिल्ला पर्यो। अहिले हामी चाहिँ यो उपल्लो मुस्ताङ अहिले सुरु गरिरहेछौँ।
उपल्लो मुस्ताङ होला।
अहिले हामी समुद्री सतहबाट 3800को हाइटमा छौँ यहाँ माथि। यहाँ चाहिँ भन्ने सुनेअनुसार अक्सिजनको एकदम कमी हुने भन्ने सुनेको थियो, तर हामीले त्यस्तो फिल केही गरेका छैनौँ। यात्रा सहज छ, साथीहरू स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ। बाटो अलिक ठाडो भएको कारणले चाहिँ डबल लोड भएका साथीहरूलाई चाहिँ यहाँको स्थानीय गाडीहरूमा राखेर हामी सिङ्गल लोड भएको साथीहरू मोटरसाइकलमा सहज तरिकाले यो डाँडोमा आएछौँ। अब यहाँबाट।
यिनीहरूले मोटरसाइकल जाने बाटो बनाउँदै हुनुहुन्छ, बाटो पहिरो गएको रहेछ, बाटोको निशानै छैन, पुरै ढुङ्गा मात्रै छ। बाटो बनाउन हिँड्नु भयो,
बाटो बनाउन जानु पर्यो नि त हामी। के भन्यो भने यो पहाडी भेग अत्यन्तै चाहिँ हिमाली भेगको चाहिँ यो हामी यति बेला यो लुमान्थाङ जाने बाटोको तलपट्टि छौँ। यसलाई चाहिँ हामीले के ठाउँ भन्ने यो तल हामी जाने खाना खाने ठाउँ छ। र सम्मरदेखि माथि हामी चाहिँ यो लुमान्थाङ जाने बाटोनिर छौँ। यो बिचमा चाहिँ पहिरोले गर्दा निकै दिनदेखि बाटो बन्द, तर पनि यो साहसिक टिम जुन स्याङ्जाको वालिङबाट एउटा दामोदर कुण्डसम्मको साहसिक यात्रा मोटरसाइकल यात्रा गरेको छ यो बोलबमको अवसर पारेर श्रावण महिनामा यो समयमा असम्भव केही भन्ने उद्देश्यले साँच्चै तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ, त्यति सहज र सम्भव छैन र अरू तीर्थयात्री अरू दर्शनाभिलाषीहरूले यो गर्ने आँट पनि गर्दैनन्। हामी समरमा खाना खाने समयलाई मध्यनजर गर्दै त्यो समयलाई सदुपयोग गर्ने क्रममा यो बाटो बनाएर बाइक तारेर हामी लुवानथाङ हुँदै दामोदर कुण्ड पुग्ने प्रणका साथ अघि बढेका छौँ। सम्पूर्ण जुगाजु साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि हाम्रो यात्रा आरामदायी, सफल र धर्म प्राप्ति गर्ने फलदायीमूलक रहनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग यो सूचना प्रवाह गर्न चाहन्छु। धन्यवाद। छायाङ्कनमा विमल खनाल र म अर्जुन खनाल यहाँहरूसँग बिदा माग्न चाहन्छु। नमस्कार।
त्यहाँबाट फर्काउनु पर्छ क्या। ए त्यो हुनु न
ठाउँमा होइन, 140 ठाउँमा होइन, भर्सिन्छ 140 ठाउँमा होइन।
साथीहरू मोटरसाइकल चार्दै हुनुहुन्छ।